Sponsored by
Jagdamba Steel.
Real Bus Litchi.
YY.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Web OS TV Smart Plus.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म कञ्चन अर्याल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। 2072 वैशाख 12 गते गएको विनाशकारी भूकम्पका कारण 6 लाख भन्दा बढी घरहरू भत्किए, लाखौं जनता प्रभावित भए। भूकम्पपछि सरकारी मापदण्ड अनुसार बस्न नहुने घरहरू अधिकांश पीडितहरूले आफ्नै खर्चले भत्काए। दैनिक गुजाराका लागि कतिले त्रिपाल हालेर त कतिले टिनको बार बारेर चिसो र बर्खा कटाए। तर भूकम्प गएको 10 महिना बितिसक्दा समेत सरकारले पुनर्निर्माणको काम सुरु गर्न सकेको छैन। भूकम्प पीडितहरूलाई कहिले तत्कालको राहत भन्दै 4 महिनापछि 10,000 रुपियाँ बाँड्ने त कहिले न्यानो लुगा किन्न भनेर 9 महिनापछि 10,000 रुपियाँ बाँड्ने जस्ता सानातिना काममा सरकार रुमलिन मात्र रह्यो। प्राधिकरणले काम सुरु गर्न नसक्दा भूकम्प प्रभावित 21 जिल्लाका पूर्ण क्षति भएको 3,02,266 परिवार कठ्याङ्ग्रिँदो जाडोमा त्रिपाल र जस्ताको छानोको सहारामा सरकारको मुख हेरेर दिन काटिरहेका छन्। यता सरकार भने काम गर्नु भन्दा पनि नीतिगत योजना बनाउनमा रुमलिएको जस्तो देखिन्छ। र आजको बिग न्युज प्राधिकरणको ढिलासुस्तीमा केन्द्रित छ। राष्ट्रपति विद्यादेवी भण्डारीले रानीपोखरी र प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुरको बुङमतीबाट पुनर्निर्माण महाअभियान सुरु गरे। माघ 2 देखि सुरु अभियानले धेरैलाई आशा जगाएको थियो, अब पुनर्निर्माणले गति लिन्छ भन्नेमा। तर महाअभियान सुरु भएको 1.5 महिना बितिसक्दा पनि पुनर्निर्माणको काम अगाडि बढ्न सकेको छैन। तयारी बिना नै महाअभियानको सुरु गरिएकाले देखिने गरी काम हुन सकेन। भूकम्प गएको 10 महिना बितिसक्दा पनि पुनर्निर्माणको काम सुरु हुन नसक्दा पीडितहरूमा निराशा पैदा भएको छ। जिम्मेवार निकाय राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भने प्रशासनिक व्यवस्थापनमै अल्मलिएको छ।
पुनर्निर्माणको लागि सिन्को समेत भाँच्न नसकेको प्राधिकरणको खातामा जम्मा भएको रकमको 1 रुपियाँ पनि खर्च नभएको कर्मचारीहरू बताउँछन्। नीति नियम र आवश्यक कार्यविधि तयार पार्दा हालसम्मको समय गुज्रिएको प्राधिकरणका उपसचिव समेत रहेका प्रवक्ता सुरेश अधिकारीले बताए। स्रोतको अभावका कारण खर्च गर्न नसकिएको भने होइन। नीति नियम, कार्यविधि र कर्मचारीको अभावमा पुनर्निर्माणको काम जनताले देख्ने गरी गर्न नसकिएको उनको भनाइ छ। अनुदानका रकम वितरणका योजना, पुनर्निर्माणको लागि अन्य सङ्घ संस्थाको सहकार्यको तयारी लगायतका आन्तरिक काम सम्पन्न गर्न नै समय लागेको प्रवक्ता अधिकारीले बताए।
प्राधिकरणले ठ्याक्कै पिपुलले देख्ने र अनुभूति गर्ने काम भएको सुरुवात भएको छैन, एकदम प्रष्ट भन्नु पर्दा। यसले आफ्नो तयारीको क्रममा रहेको छ। त्यो तयारी गर्नको लागि केही समय लाग्दो रहेछ, अनि मात्रै देखिने भिजिबल काम चाहिँ त्यसपछि हुने जस्तो लाग्छ। अहिले चाहिँ हामी सुरुमा नीति बनायौँ, पुनर्निर्माण तथा पुनर्स्थापना नीति तर्जुमा गऱ्यौँ। अहिले अब अनुदान सम्बन्धी कार्यविधि हामीले तयार गऱ्यौँ। त्यसै गरेर हामीले चाहिँ अब यो अनुदानको रकम वितरण सम्बन्धी योजनाहरू बनाइराखेका छौँ। अनि अनुदानको रकम कसरी वितरण गर्ने भनेर विभिन्न निकायहरूसँग कोअर्डिनेसन कायम गरिरहेका छौँ। त्यसमा पनि इन्स्टिट्युसनल मेकानिजम बनाउनु पर्ने रहेछ। प्राधिकरणले मात्रै एक्लैले काम गर्ने होइन, सरकारका विभिन्न एजेन्सीहरूसँग समन्वय गर्नुपर्ने, त्यहाँ पनि प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिटहरू गठन गर्नुपर्ने, ती कारणहरूले गर्दाखेरि चाहिँ अहिले हाम्रो मेन इन्स्टिट्युसनल सेटअप गर्नको लागि, पोलिसीलाई फर्मुलेसन गर्नको लागि, विभिन्न प्रोसिड्योर गाइडलाइन्सहरू तयार गर्नको लागि हाम्रो समय अलिकति बित्यो।
पुनर्निर्माण प्राधिकरण पुनर्निर्माणको योजनासहित तत्काल भूकम्पको केन्द्रबिन्दु गोर्खाको लाप्राक, बारपाक लगायतका ग्रामीण क्षेत्रमा जान सक्ने अवस्था छैन। कसरी पुनर्निर्माण गर्ने भन्ने मोडालिटीका बारेमा छलफल भइरहेको ती ठाउँमा पुग्न अझै केही समय लाग्नेछ। प्राधिकरणले पुनर्निर्माण गरिदिने होइन, घर बनाउने भूकम्प प्रभावितहरूले नै हो। प्राधिकरणको काम सरकारले दिने 2 लाख रुपैयाँ अनुदान पुर्याउने र भूकम्प प्रतिरोधी प्रविधि तालिम प्राप्त प्रतिनिधि र पुनर्निर्माण सामग्री पुर्याउने हो। तर पुनर्निर्माणको काममा समन्वय, सहजीकरण र निरीक्षण तथा अनुगमन भने प्राधिकरणले गर्नेछ।
यो बिचमा ह्युमन रिसोर्सको अहिले हामीलाई समस्या नै छ। जस्तो पुनर्निर्माण प्राधिकरण अन्तर्गत 208 जनाको दरबन्दी हो। 208 दरबन्दीमध्ये 91 जना दरबन्दी चाहिँ बाहिर जिल्लामा हुन्छ, भनेको यसको उपक्षेत्रीय कार्यालय छ, त्यो उपक्षेत्रीय कार्यालयमा 91 जनाको हुन्छ। बाँकी 117 जनाको दरबन्दी चाहिँ यो प्राधिकरणभित्र केन्द्रीय कार्यालयमा रहन्छ। 117 मध्येमा पनि कर्मचारीहरू चाहिँ अब अहिले करिब करिब 91 जना को ट्रान्सफर भएको हो, तर 51 जना चाहिँ अहिले कार्यरत छौँ। 40 जना जति चाहिँ सामान्य प्रशासन मन्त्रालयले सरुवा गरिसकेको छ र आउने क्रममा हुनुहुन्छ। त्यसैले अलिकति कम अझै पनि छ हामीलाई चाहिएको भन्दा। तर प्रशासनिक कर्मचारीको सङ्ख्या हामीलाई त्यति समस्या छैन, अहिले भइराखेकोले पनि काम दिन्छ। हामीलाई चाहिएको चाहिँ अलिकति इन्जिनियरिङ ब्याकग्राउन्डको ह्युमन रिसोर्स चाहिएको हो, त्यसको चाहिँ अभाव छ। अहिले हाम्रोमा चाहिँ इन्जिनियरिङ फिल्डको यहाँ केन्द्रमा मात्रै 23 जना जति चाहिन्छ, फर्स्ट क्लास, सेकेन्ड क्लास र थर्ड क्लासको इन्जिनियर गरेर। तर हामीसँग अहिले थर्ड क्लासको 2 जना इन्जिनियर हुनुहुन्छ जम्मा जम्मी।
सरकारले भूकम्प सुरक्षा दिवसको अवसर पारेर भूकम्प गएको करिब 9 महिनापछि पुनर्निर्माण महाअभियान सुरु गरेको थियो। महाअभियान सुरु भएसँगै क्षतिग्रस्त संरचनाको पुनर्निर्माणलाई तीव्रता दिने बाटो खुलेको थियो र लामो समयदेखि अस्थायी टहरामा बसिरहेका भूकम्प पीडितमा आशा सञ्चार गरेको थियो। तर माघ 2 गते भएको शिलान्यासका काम बाहेक हालसम्म कुनै काम भएका छैनन्। पुनर्निर्माण कार्य अघि बढेसँगै सरकार सामु बजेट व्यवस्थापन गर्ने, काममा प्रभावकारिता देखाउने, अनियमितता रोक्ने जस्ता चुनौती छन्। असार दोस्रो साता राजधानीमा आयोजित अन्तर्राष्ट्रिय दाता सम्मेलनमा विभिन्न मुलुक र निकायले करिब 4 खर्ब रुपैयाँ घोषणा गरेका छन्। कतिपय मुलुक र निकायले घोषणा गर्दैमा कामको प्रगतिको आधारमा सहयोग गर्ने शर्त राखेका छन्। त्यसैले चुस्त र गुणस्तरीय काम देखाउँदै थप सहयोग पनि जुटाउनु पर्नेछ। पुनर्निर्माणमा ठूलो बजेट लगानी हुने भएकोले अनियमितताका सम्भावना पनि उत्तिकै हुने देखिन्छ। भूकम्प लगत्तै राहत वितरणका बेलामा पनि अनियमितताका खबर प्रशस्तै आए। बजेट दुरुपयोग हुन नदिन सरकारले नियमित अनुगमन र कारबाही प्रक्रिया प्रभावकारी बनाउनुपर्छ। अर्कोतिर स्थायी आवास निर्माण गरेर अस्थायी टहरा छाड्न भूकम्प पीडित हतारिएका छन्। निजी घर निर्माण प्रक्रियामा सरकारका तर्फबाट ढिला सुस्ती हुनुहुन्न। वर्षायाम नजिकै छ। घर निर्माणका लागि अनुदान र सहुलियत ऋण वितरण छिटो र सहज हुनु जरुरी छ। एबीसी रिपोर्टर श्यामसुन्दर पुडासैनी, काठमाडौँ।
प्राधिकरण कर्मचारीको रोजाई बन्न सकेको छैन। किन? रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। कार्यविधिसँगै प्राधिकरणले एकीकृत योजना मन्त्रालयबीच समन्वयको अभाव, कर्मचारीको असहयोग लगायतका कारणले पुनर्निर्माणको काम अगाडि बढ्न सकेको छैन। सामान्य प्रशासन मन्त्रालयले प्राधिकरणको लागि आवश्यक 208 जना कर्मचारीको दरबन्दी स्वीकृत गरे पनि कर्मचारी प्राधिकरण गएका छैनन्।
प्राधिकरण उपसचिव समेत रहेका प्रवक्ता अधिकारीका अनुसार सामान्य प्रशासन मन्त्रालयले केन्द्रको लागि काजमा खटाएका 40 भन्दा बढी कर्मचारी आउन बाँकी छन्।
कर्मचारी अभावले काम अगाडि बढाउन नसकेको प्रवक्ता अधिकारीले जानकारी दिए।
घर बनाउने कामसँगै दक्ष र तालिम प्राप्त जनशक्ति पनि जरुरी पर्छ, यो एकदम सही कुरा नै हो। अहिले हामीले सँगसँगै के गरेका छौँ भने विभिन्न गैर सरकारी संस्थाहरूले र सहरी विकास मन्त्रालय अन्तर्गत अनि सिटिभिटी अन्तर्गत केही ट्रेनिङका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यसलाई म्यासिभली र कोअर्डिनेटिभ रूपबाट सञ्चालन गर्नको लागि हामीले अहिले एउटा तालिमको निर्देशिका पनि तयार गर्दैछौँ र त्यसमा चाहिँ विभिन्न संस्थाहरूलाई पनि तालिम प्रदायक संस्थाहरूलाई को कसले तालिम दिन इच्छुक हुनुहुन्छ, तपाईँहरू तालिम दिन सक्नुहुन्छ कि हुँदैन भनेर हामीले उहाँहरूसँग एप्लिकेसन पनि लिएका छौँ र त्यो एप्लिकेसनको आधारमा उनीहरूको क्यापासिटी एक्सपिरियन्सलाई हेरेर हामीले चाहिँ स्वीकृति दिन्छौँ तालिम सञ्चालन गर्नको लागि। त्यसो भएपछि थुप्रैवटा संस्थाहरूले एकैचोटि तालिम प्रदान गर्ने कामहरू गर्नेछन् र घर बनाउने कामको सुरुवात सँगसँगै अहिले भइराखेको मेन पावरले केही घरहरू बनाउँदै गर्छ अनि बिस्तारै ह्युमन रिसोर्स डेभलप गर्दै दक्ष जनशक्ति उत्पादन गर्दै घर बनाउने कामहरूमा लगाउनु पर्ने आवश्यकता रहन्छ। हामीले यो सँगसँगै अगाडि बढाउँदैछौँ।
प्राधिकरण स्रोतका अनुसार कतिपय कर्मचारीले आफ्नो क्षमताको अवमूल्यन गरी प्राधिकरणमा सरुवा गरेको भन्दै असन्तुष्टि जनाएका छन्। अनेक कतिपय कर्मचारी चाहिँ प्राधिकरणमा गएपछि कामको चाप पर्ने त्रासले सरुवा हुन नमानेका हुन्। हालै मात्र सरकारले 2 दर्जन भन्दा बढी उपसचिवलाई सहसचिवमा बढुवा गर्यो। उनीहरूलाई पदस्थापन हुन इच्छुक कार्यालयमा प्राथमिकताको आधारमा रोज्न दिइयो। सामान्य प्रशासन मन्त्रालयका सचिव टङ्कमणि शर्माले सहसचिवलाई छुट्टा छुट्टै भेटेर आफू पदस्थापन हुन चाहेकोले कार्यालय रोज्न भनेको थिए, जसमा उनीहरू अधिकांशले गृह र अर्थ मन्त्रालयलाई पहिलो प्राथमिकतामा राखे। अधिकांश कर्मचारीले गृह र अर्थ मन्त्रालय रोजे। पुनर्निर्माण प्राधिकरण त प्राथमिकताको 5औं 6औं नम्बरमा मात्र पारेका थिए। सामान्य प्रशासन मन्त्रालयले तयार पारेको सहसचिव पदस्थापनको प्रस्तावलाई हालै बसेको मन्त्री परिषदको बैठकले स्वीकृत गरेको थियो। मन्त्री परिषद बैठकको निर्णयअनुसार 9 जना सहसचिवलाई गृह मन्त्रालय वा त्यस अन्तर्गतको कार्यालयमा पदस्थापन गरिएको छ। प्राधिकरण 5 वर्षीय अवधिका लागि स्थापना भएकोले त्यहाँ स्थायी दरबन्दी सिर्जना गरिएको छैन। हाल निजामती सेवाका विभिन्न निकायमा रहेका कर्मचारीलाई नै पुनर्निर्माण प्राधिकरणमा काजमा पठाइएको छ। त्यसैले पनि कर्मचारीहरू प्राधिकरणमा जान अनिच्छुक देखिएको हुन सक्ने मन्त्रालयका अधिकारीहरू बताउँछन्। आकर्षक सेवा सुविधा पाइने आसमा तल्ला तहका कर्मचारीहरूमा पनि पुनर्निर्माण प्राधिकरणप्रति आकर्षण भएको सामान्य प्रशासन मन्त्रालयका कर्मचारीहरू बताउँछन्। पुनर्निर्माण प्राधिकरण नयाँ कार्यालय भएकोले आफ्नो भूमिका स्पष्ट नभएको तथा काम धेरै हुने तर नियमित तलब बाहेक अन्य भत्ता तथा सुविधा नहुने भएकोले कर्मचारीहरूको आकर्षण प्राधिकरणमा नभएको प्रवक्ता अधिकारी स्वीकार गर्छन्।
एउटा त नयाँ अफिस, कर्मचारीहरूले नयाँ अफिसमा गएपछि आफ्नो रोल के होला, अपर्च्युनिटी के होला, त्यहाँको इन्सेन्टिभहरू के होला भन्ने चाहिँ विषयमा उनीहरू कन्फ्युज हुन्छन्। अर्को कुरा चाहिँ नयाँ अफिस भएको कारणले गर्दाखेरि यसको काम धेरै छ। अहिले सुरुमा हाम्रो नीतिगत कामहरू छ, कार्यविधिहरू बनाउनु पर्ने कामहरू छ, सुरुको सेटअप गर्नुपर्ने छ, विभिन्न ट्रेनिङसँग सम्बन्धित कामहरू गर्नुपर्ने छ, फिल्डमा चाहिँ त्यत्तिकै जानुपर्ने हुन्छ। हामी अहिले चाहिँ करिब करिब बिहान 8-9 बजीदेखि बेलुका 8-9 बजीसम्म बस्छौँ, 12 घन्टासम्म। अहिले सरकारले दिएकै तलबले नै काम गर्ने हो, थप इन्सेन्टिभ हामीले मागेको पनि छैनौँ। तत्कालै आफ्नो इन्सेन्टिभको मात्रै कुरा गर्न पनि हुँदैन जस्तो लाग्छ, किनभने पहिला अलिकति काम गरेर अगाडि बढाउँ यसलाई, त्यसपछि इन्सेन्टिभका कुराहरू, भत्ता सुविधाका कुराहरू त्यसपछि आउँछन् भन्ने लागिरहेछ। तर अब कतिपय कर्मचारीहरू होइन त्यहाँ कति पर्सेन्ट भत्ता छ, सुविधा पाइने हो कि होइन, गाडी छ कि छैन, यस्ता कुराहरू पनि चासो हुन्छ। त्यसले गर्दाखेरि अलिकति प्राधिकरणभन्दा अन्यत्र रोज्ने प्रवृत्ति बढायो हो कि त्यस्तो पनि।
प्राधिकरणमा पुनर्निर्माणको लागि आवश्यक 23 जना इन्जिनियरहरूमा हाल 3 जना मात्र छन्। यता प्राधिकरणले काम थाल्न नसक्नुको अर्को कारण मन्त्रालयबीच समन्वय नहुनु पनि हो। पुनर्निर्माणसँग जोडिएका मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास, सङ्घीय मामिला तथा स्थानीय विकास, शिक्षा लगायतका मन्त्रालयले समन्वय गर्ने नखोजेको प्रधानमन्त्री कार्यालयका सचिव बताउँछन्। ABC reporter Shyamsundar Pudasaini, Kathmandu.
प्रमुख कार्यकारी अधिकृत नियुक्त भएको 2 महिना बितिसक्दा पनि प्राधिकरणले सिंहदरबार स्थित आफ्नो कार्यालयलाई आवश्यक पर्ने भौतिक संरचना समेत तयार गर्न सकेको छैन। आवश्यक प्रविधि तयार पारेर काम सुरु गर्नुको सट्टा प्राधिकरण र मन्त्रालय एक अर्कालाई दोषारोपण गर्नमै व्यस्त रहेका छन्। महाअभियान सुरु भएको 1.5 महिनासम्म काम अघि बढाउनुको सट्टा कर्मचारी व्यवस्थापन समेत हुन नसक्दा पीडितहरू आक्रोशित बनेका छन्। रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। भूकम्पबाट अति प्रभावित 14 र प्रभावित 17 जिल्ला छन्। अति प्रभावित र प्रभावित जिल्लामा पुनर्निर्माण अभियान सँगसँगै अगाडि बढ्ने भएकाले सामग्री खपत अत्याधिक हुन्छ। निर्माण सामग्री महँगिने सम्भावना उत्तिकै छ। सरकारले स्थानीय उद्योगको विस्तारमा प्रोत्साहन र प्रवर्धन गर्दै महँगी नियन्त्रणमा ख्याल गर्नुपर्नेछ। स्थायी आवास निर्माण गरेर अस्थायी टहरा छाड्न भूकम्प पीडित हतारिएका छन्। निजी घर निर्माण प्रक्रियामा सरकारका तर्फबाट ढिलासुस्ती हुन हुँदैन।
अहिलेसम्म भूकम्प प्रभावितले देख्ने र अनुभूति गर्ने गरी काम नभए पनि अब आवश्यक नीति तथा कार्यविधि बनिसकेकोले पुनर्निर्माणका काम तीव्रताका साथ हुनुपर्छ। प्राधिकरणले घर गुमाएका भूकम्प पीडितलाई बस्ने स्थायी आवासीय भवन बनाउनको लागि आउँदो बिहिबारबाट रकम वितरण गर्ने र त्यसपछि जनताले महसुस गर्ने गरी कामको सुरुवात गर्ने प्राधिकरणको दावी छ। सरकारले दिने भनेको 2 लाख रुपैयाँ पहिलो चरणमा पहिलो किस्ता स्वरूप 50,000 रुपैयाँ पीडित परिवारका दरले वितरण गर्ने प्रवक्ता अधिकारीले बताए।
20 गतेबाट चाहिँ अनुदान रकम वितरण गर्ने योजनामा छौँ। त्यसो भएपछि चाहिँ देखिने गरेर काम सुरुवात हुन्छ होला।
20 गतेबाट कसरी मापदण्ड के छ यसमा चाहिँ?
सरकारले 2 लाख रुपियाँ अनुदान दिने हो भूकम्प पीडित व्यक्तिहरूलाई। त्यो 2 लाख पनि एकैचोटि दिँदैन, हाम्रो कार्यविधि छ। सुरुमा चाहिँ हाम्रो रिसोर्स सेन्टर अथवा गाविसहरूबाट यो वितरणको काम सुरुवात हुन्छ। त्यसरी सुरुवात गर्दाखेरि हामीले एउटा फारम डेभलप गरेका छौँ। त्यसमा म भूकम्प प्रतिरोधी प्राधिकरणले तोकेको मापदण्ड अनुरूपको घर बनाउँछु भनेर एउटा लिखित चाहिँ फारम भर्नुपर्छ। त्यो फारम भरेपछि हामी उनीहरूको परिचय पत्रको आधारमा 50,000 रुपियाँ पहिलो किस्ता बापत दिन्छौँ। अहिले दिने त्यो सुरुमा त्यही हो।
यसको औपचारिक सुरुवात दोलखाको सिंगटीबाट गर्ने जनाइएको छ। वैशाख 29 गतेको परकम्पबाट दोलखाको सिंगटीमा ठूलो धनजनको क्षति भएको थियो। दोलखापछि क्रमशः सिन्धुपाल्चोक सहित अन्य भूकम्प प्रभावित जिल्लाहरूमा पहिलो किस्ताको रकम वितरण हुने पुनर्निर्माण प्राधिकरणको भनाइ छ। प्राधिकरणले पहिलो चरणमा किस्ता उपलब्ध गराउने सहित विभिन्न कामका लागि सरकारसँग 25 अर्ब रुपैयाँ निकासा मागेको छ। पहिलो किस्तामा कति रकम खर्च हुन्छ पूर्वानुमान गरिसकेको छैन। राष्ट्रिय योजना आयोगले पुनर्निर्माणको लागि 49.5 अर्ब रुपैयाँ बराबरको बजेट स्वीकृत गरिसकेको छ। प्राधिकरणको लागि 91 अर्ब बजेट रुपैयाँ छ। दाताहरूसँग पनि करिब खर्बको हाराहारीमा सम्झौता भइसकेको छ। विनाशकारी भूकम्पले घरबारविहीन बनेका जनता नाकाबन्दीको मारमा थिए। नाकाबन्दी खुले पनि इन्धन सहज अझै भएको छैन। खाना पकाउने ग्यासको अभावमा जनता अझै भोकै बस्न बाध्य छन्। लोड सेडिङको त झन कुरै नगरौँ। यस्तो अन्यलग्रस्त अवस्थामा पुनर्निर्माणको कार्यमा गति दिएर पीडितलाई राहत दिनु ओली सरकारको प्रमुख प्राथमिकता बन्नुपर्दछ। ABC reporter Shyamsundar Pudasaini, Kathmandu.
अहिले भूकम्प प्रभावित क्षेत्रको अवस्था निकै दयनीय छ। जनता अहिले पनि पालमुनि बसिरहेका छन्। बर्सातमा उनीहरू पालमुनि बसे, अहिलेको चिसोमा पनि पालमुनि नै कटाए। यति गम्भीर र संवेदनशील विषयमा देखिएको सरकारी ढिलासुस्तीको जति आलोचना गरे पनि कमै हुन्छ। आजको आजै उनीहरूलाई घरमा सार्ने काम त नहोला, तर कम्तीमा आउँदो बर्सातसम्म भूकम्प पीडितहरूलाई घरमा फर्काइन सक्नुपर्छ। यो उद्देश्यका साथ अब पुनर्निर्माण र नवनिर्माणको काम अगाडि बढाउनुपर्छ। अब कुनै पनि बहानामा यो क्रम रोकिनु हुँदैन। एकपटक सरकारले सम्पूर्ण ध्यान पुनर्निर्माण र नवनिर्माणमा दिन जरुरी छ।
अपरेसन आज सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba Steel. Real Bus Litchi.
YY. Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Web OS TV Smart Plus.